अमेरिकाले आक्रमणको धम्की दिइरहेका बेला इरानले रुससँग संयुक्त नौसैनिक अभ्यास सुरु गरेको छ। रुस र इरानले बिहिबार ओमानको सागर र उत्तरी हिन्द सागरमा संयुक्त नौसेनाको अभ्यास गरेका हुन्। संयुक्त अभ्यासका प्रवक्ता रियर एडमिरल हसन मखसुदले अभ्यासको उद्देश्य अमेरिकाले इरानमाथि आक्रमण गरेको खण्डमा सुरक्षा बढाउनु र रुस इरान समुद्री सहयोगलाई सुदृढ पार्नु रहेको बताएका छन्। यो संयुक्त अभ्यास यस्तो समयमा भएको हो जति बेला अमेरिकाले इरानमा आक्रमण गर्ने पटक पटक धम्की दिइरहेको छ। अमेरिकाले इरान नजिकै युद्धपोत पनि तैनात गरिसकिएको छ। रुसले बिहिबार भनेको छ, अमेरिकाले मध्यपूर्वमा सैन्य संसाधन तैनात गरेका कारण इरान आसपास तनाव पहिलेभन्दा निकै बढेको छ। रुसले अमेरिकालाई कडा सन्देश दिँदै भनेको छ, इरानमाथिको आक्रमण असह्य हुनेछ। साथै रुसले इरान र अन्य पक्षलाई संयम र सावधानी अपनाउन पनि अपील गरेको छ। बीबीसी भेरिफाईले अमेरिकाले अर्को विमान वाहक जहाज मध्यपूर्वतिर पठाइरहेको समेत पुष्टि गरेको छ। बीबीसीले विश्वको सबैभन्दा ठूलो युद्धपोत अमेरिकाको युएसएस अब्राहम जेराल्ड आर फोर्ड बुधबार मोरक्कोको एटलान्टिक तट नजिकै देखिएको बताएको छ। त्यहाँ देखिएको 48 मिनेटपछि त्यो युद्धपोत भूमध्य सागरतिर जाँदै गरेको देखिन्थ्यो। तर त्यो विमान वाहक जहाज अहिलेसम्म जिब्राल्टरको जलडमरूम पार गर्दै भूमध्य सागरमा प्रवेश गरेको देखिएको छैन। जेराल्ड आर फोर्सबाट सञ्चालित विमान बिहिबार एटलान्टिकमा फर्किरहेको ट्र्याक गरिएको थियो। बीबीसीले शनिबार लिएको भू उपग्रह तस्बिरमा अर्को विमान वाहक जहाज युएसएस अब्राहम लिङ्कन पहिचान गरेको थियो। युद्धपोत ओमानको तटबाट लगभग 70 किलोमिटर टाढा र इरानबाट लगभग 430 माइल टाढा थियो। बीबीसीले केही हप्ता यता मध्यपूर्व क्षेत्रमा विनाशक युद्धपोत र लडाकु विमानको संख्या व्यापक रूपमा बढिरहेको पत्ता लगाएको छ। जेराल्ड आर फोर्ड र अब्राहम लिङ्कन दुवैले धेरैवटा विमान, मिसाइल र विमानहरू बोक्न सक्छन्। ती सञ्चालनमा रहेका 5600 भन्दा बढी कर्मचारीहरू समेत त्यसमा संलग्न रहेका छन् भने ती युद्ध विमानले दर्जनौं विमान बोक्न सक्छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक आक्रमण सम्बन्धी वार्तामा आगामी करिब 10 दिनभित्र ठोस सहमति नबनेमा सैन्य कदम चालिन सक्ने चेतावनी दिएका छन्। वासिङटन डिसीमा बोर्ड अफ पिसको उद्घाटन बैठकमा बोल्दै ट्रम्पले अर्थपूर्ण सम्झौता हुन नसके खराब कुरा हुन सक्ने बताएका हुन्। हालै अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएको छ भने स्विजरल्यान्डबाट अमेरिकी र इरानी वार्ताकारबीच छलफलमा प्रगति भएको जनाइएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पनि इरानले कूटनीतिक समाधान खोज्नु बुद्धिमानी हुने बताएका छन्। गत वर्ष जुनमा अमेरिकाले इरानका 3 आणविक केन्द्रहरूमा मिसाइल तथा हवाई आक्रमण गरेको थियो। पछिल्ला हप्ताहरूमा अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन सहितका थप अन्य विनाशकारी थप सैन्य शक्तिहरू समेत त्यसतर्फ पठाइएको छ। यद्यपि बेलायतले सम्भावित आक्रमणका लागि आफ्ना सैन्य अड्डा प्रयोग गर्न अनुमति नदिने जनाइसकेको छ अमेरिकाको लागि। यसबीच इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीले सामाजिक सञ्जाल मार्फत अमेरिकी कदमप्रति कडा प्रतिक्रिया जनाएका छन्। भू उपग्रह तस्बिरहरूले इरानले आफ्नो सैन्य संरचना सुदृढ बनाएको देखाएको छ। अमेरिकी काङ्ग्रेसका केही डेमोक्र्याट र रिपब्लिकन सांसदहरूले काङ्ग्रेसको समर्थन अर्थात् स्वीकृति बिना इरान विरुद्ध सैन्य कारबाही गर्न नहुने अडान दोहोर्याएका छन्। यो कुरालाई पुनः दोहोर्याएको छ। सन् 1973को वार पावर्स एक्टले उद्धृत गर्दै उनीहरूले यस विषयमा मतदान गराउन पहल गर्ने समेत जनाएका छन्। उनीहरूका अनुसार इरानसँग युद्ध भए त्यसले गम्भीर र विनाशकारी परिणाम ल्याउन सक्ने चेतावनी ट्रम्पलाई दिएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।